दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। र आज मेरो साथमा एकजना बाल कलाकार हुनुहुन्छ जो एकदमै चर्चामा पनि हुनुहुन्छ, भुइँकटर यानि कि अशोक दर्जीका साथी टिकाराम धिमाल। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ टिकाराम भाइ यहाँलाई।
नमस्ते।
के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? होस्टेलमा कस्तो पढाइ भइरहेछ?
होस्टेलमा राम्रो पढाइ भइरहेछ।
के के पढ्नुहुन्छ होस्टेलमा?
कपुरी गाविस।
कप्पुरीका पढ्नुहुन्छ। अनि तपाईँको घर पनि बन्दैछ होइन? थाहा छ घर कहाँ बन्दैछ?
घर त बनिँदैछ।
कहाँ बनिँदैछ भाइको घर?
अस्ति दिपक सरले मलाई तपाईँ यो घर बनाएको घरमा बनाइदिएको उता घर हेर्न लाउनु भएको अनि बनाइदिनु, बनाउने मान्छे पनि खोजिदिनु भएको छ।
हो। अनि के छ अब भाइ होइन स्कुल पढिरहेको छ, यता घर बनिरहेछ होइन, मम्मी बुवासँग चाहिँ भेट भएको छ कि छैन?
छ।
के भन्नुहुन्छ मम्मी बुवाले?
मम्मी डाडीलाई धन्यवाद भन्न चाहन्छु।
होइन, भेट हुँदा चाहिँ के भन्नुहुन्छ भाइलाई?
भेट हुँदा माया लाग्छ भन्छु।
माया लाग्छ भन्नुहुन्छ। अनि जस्तो भाइ अब होइन स्कुल पनि पढिरहेको छ, बहिनीहरू चाहिँ भाइको बहिनीहरू चाहिँ के छ, स्कुलहरू पढ्नु भएको छ कि छैन? भाइको बहिनी अहिले कहाँ हुनुहुन्छ?
मेरो पनि घरमै।
घरमै हुनुहुन्छ। के गर्नुहुन्छ बहिनी, स्कुल पढ्नुहुन्न?
पढ्दैन, पढ्नु हुँदैन।
हजुर, पढ्नुहुन्न? अनि बहिनीलाई चाहिँ नपढाउने अब?
पढाउने दिपक सरले लिन अनि दिपक सरले घर बनाएपछि मेरो घर बनाएर सके अनि बहिनीलाई पनि ल्याउने पढाउने।
ए, भाइको घर बनिसकेपछि अनि बहिनीलाई पनि ल्याउने। अरू चाहिँ को को हुनुहुन्छ घरमा? दुईवटा दिदी पनि हुनुहुन्छ होइन भाइको?
चारजना दिदी।
ए, चारजना दिदी हुनुहुन्छ?
दुईजना।
दुईजना? ए, अनि अशोक दर्जीसँग अस्ति काठमाडौँ जाँदाखेरि भेट भयो कि भएन?
भएन। अशोक आउने भन्दैछ तर आएन।
आएन? के भएर नआएको रहेछन् अशोक भाइ? फोनमा कुराकानी भएको थियो?
थिएन।
कुराकानी भएन?
कार्यक्रममा त थिएन।
कार्यक्रममा थिएन। फोनमा चाहिँ कुरा भयो कि भएन अशोकसँग?
त्यो कार्यक्रममा भएन।
त्यस पछाडि?
त्यो पछाडि कार्यक्रममा मैले नि गरेँ।
गरेको? के भने अनि अशोकले?
अशोक आएन।
अशोक आएनन्? भेट्न चाहिँ के छ, पहिलेको कुराहरू कतिको याद छ? अशोकसँग हिँडेको याद छ?
त्यो गीत गाउने।
के के गर्थ्यौ तिमीहरू पहिला सुनाउ त।
अशोक गीत गाउँथ्यो, म रुमाल थाप्थेँ।
तिमी रुमाल थाप्थ्यौ? अनि अशोकले गीत गाउँदा तिमी रुमाल थाप्थ्यौ होइन? अनि बिहान कति बजे जान्थ्यौ?
बिहान छिट्टै जान्थ्यौँ उठेर।
कसले बोलाउँथ्यो सुरुमा?
हामी आफै जान्थ्यौँ।
होइन, तिमीले अशोकलाई बोलाउँथ्यौ कि अशोकले तिमीलाई बोलाउँथ्यो?
अशोकले मलाई बोलाउँथ्यो।
अशोकले तिमीलाई बोलाउँथ्यो? ए, अनि अशोकले नै भनेको ठाउँमा जान्थ्यौ कि तिमीले भनेको ठाउँमा जान्थ्यौ कि कसरी जान्थ्यौ गीत गाउन?
अशोकले भनेको ठाउँमा जान्थ्यो।
अशोकले भनेको ठाउँमा जान्थ्यौ तिमी र अशोक। अशोकले धेरै जसो चाहिँ कहाँ जान्थ्यौ गीत गाउन?
धेरै जस्तै बेल लागि।
बेलडाङ्गी शिविरमा जान्थ्यो? ए, अनि कति कति पैसा हुन्थ्यो त्यहाँनिर?
200।
200। अनि अशोकले कति राख्थे, तिमीलाई कति दिन्थे?
उधी उधी बाँड्थ्यौँ म पैसा।
ए, बराबर बाँड्थ्यो है। अनि अशोकले तिमीलाई त्यतिखेर कति माया गर्थ्यो?
अशोकले अलिअलि।
अलिअलि गर्थ्यो। तिमी चाहिँ?
मैले उसलाई पनि।
तिमीले पनि गर्थ्यौ अलिअलि? दुईजना सँगै गीत गाएर हिँड्थ्यो?
म गीत गाउँदिनँ थिएँ, अशोक गीत गाउँथ्यो अनि म पैसा थाप्थेँ।
ए, अनि पैसा तिमी बोक्थ्यौ?
बोक्थेँ।
अनि बिहानै गएर बेलुका मात्र आउँथ्यो अरे तिमीहरू त होइन? खाना चाहिँ कहाँनिर खान्थ्यौ?
पैसा कमाएर खान्थ्यौँ।
पैसा कमाएर खान्थ्यौ? पहिलेको कुराहरू याद छ कि छैन अहिले? अनि अशोकसँगै गीत गाएको हिँडेको कतिको याद छ? पहिले जसरी हिँड्नु मन छ कि छैन?
छैन।
पहिला जसरी हिँड्नु मन छैन? अब पढेर ठुलो मान्छे बन्ने हो?
हो।
के बन्ने हो?
मोडल। मोडल।
मोडल बन्ने हो? ए, को जस्तो मोडल बन्ने?
तपाईँ जस्तो।
अनि कहाँ म मोडल हो त? अनि के छ अब अशोकको त याद आउँछ होला होइन, किनभने तिमी सानैदेखिको साथी हो, आउँछ कि आउँदैन?
आउँछ अलिअलि।
अशोकसँगै पढ्न पाए हुन्थ्यो जस्तो लाग्छ?
हुँदैन, म र त्यही स्कुलमा पढ्छु।
यहीँ स्कुलमा पढ्ने? अनि पहिले अब अशोक पहिले पढ्थे बेथेलमा होइन, तिम्रो साथी भनेर हामीले नै, तिमीलाई थाहा छ हामीले भनेको भुइँकटरलाई पनि पढाउन लानुपर्छ भनेको
थाहा छैन त्यो चाहिँ।
कार्यक्रममा भनेको थाहा छैन? ए, पछि तिमी यता आयो, अब अहिले अशोक छैन होइन,
अशोक एप्पल स्कुलमा पढ्दैछ।
अहिले एप्पल स्कुलमा पढ्दैछन् होइन अशोक? अशोक भइदिए चाहिँ राम्रो हुन्थ्यो होला है, त्यस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
के लाग्छ अशोकले गर्दा मैले पनि पढ्न पाएँ, मेरो पनि एउटा जीवन स्तर सुध्रियो, म पनि अहिले धेरै राम्रो भएँ होइन, त्यस्तो लाग्छ अशोकले गर्दा भनेर?
लाग्छ त्यस्तो।
त्यस्तो लाग्छ? त्यसो भने अशोकलाई के भन्ने त? अब अशोक दर्जी भनेर नाम जोडिएपछि तिमी पनि अहिले राम्ररी पढ्न पाएको छ।
अशोकलाई I love Ashok भन्न चाहन्छु। I love Ashok भन्न चाहन्छु।
I love you Ashok भन्न चाहन्छ? अब एकैछिन पहिलेकै कुराहरू जोडौँ है। पहिले शिविरमा गीत गाउन जाँदाखेरि मान्छेहरूले खेदाउँथे खेदाउँदैन थिए, यहाँ नबस पसल अगाडि भनेर?
खेलाउँछ। खेलाउनु छ।
खेदाउँदैन थिए। तिमीहरू कहाँनिर बस्थ्यौ? शिविरको पसल अगाडि बस्थ्यौ कि कतातिर बसेर गीत गाउँथ्यौ?
रोडमा गीत गाउँथ्यौँ।
ए, रोडमै गाउँथ्यो? कति मान्छे हुन्थ्यो हेर्ने?
मान्छे त हेर्ने त थुप्रै हुन्थ्यो।
ए, अनि सबैले पैसा दिन्थे कि
दिन्थे,
खानेकुराहरू पनि दिन्थे?
दिँदैन थिए,
ए, अनि तिमीहरू दुईजना चाहिँ झगडा गर्थ्यौ कि गर्दैन थियो?
अलिअलि गर्थ्यौँ।
अलिअलि गर्थ्यौ? कसले झगडा गर्थ्यो सुरुमा?
अशोक।
ए, अशोकले? तिमी पनि गर्थ्यौ होला नि?
गर्थे।
दुईजनै गर्थ्यो? अनि अब भाइ काठमाडौँ छ अशोक भाइ, तिमी यहाँ छ होइन, पछि भेट्ने चाहिँ मन छ कि छैन? पछि ठुलो भएर अशोकलाई भेट्छु भन्ने छ कि छैन?
छ भेट्ने मन।
भेट्ने मन छ? अरू के के गर्ने मन छ?
अरू त अशोकसँग जानु मन छ।
अशोकसँग जाने मन छ? कहाँ जाने मन छ?
अशोक जस्तो जानु, अशोकसँग जानु मन
कहाँ त? काठमाडौँ पढ्न मन छ भनेको?
छ।
ए, अनि यता फेरि बेथेलमा पढिरहेछ नि त भाइ त, अब यतै पढ्ने नि होइन र?
पढ्ने।
अनि अब होइन होस्टेलमा चाहिँ कस्तो हुन्छ, रमाइलो हुन्छ साथीभाइ? अहिले को छ भाइको एकदम मिल्ने साथी को छ अहिले?
होस्टेलमा राम्रै हुन्छ। मिल्ने साथी होस्टेलकै साथी।
त्यही त, नाम भन्न आउँदैन?
आउँदैन।
एक दुईजनाको पनि आउँदैन?
एउटा दुईजनाको आउँछ।
भन त।
एउटा निजर अनि एउटा मसुद। त्यतिको मात्रै कुरा गर्न आउँछ मलाई।
हजुर,
होस्टेलको नाम केटाकेटीको भनेको मैले ठुलो।
तिम्रो मिल्ने साथीको भनेको के मैले?
अशोक।
भाइले जुन गीत खेलेको थियो नि झिलामा फुलु भन्ने, त्यस्तै अभिनय गर्न सक्छ अब फेरि?
गर्न सक्छु।
गर्न सक्छ? अब भाइलाई कसरी खेलाउने भन भने गीत गाउन चाहिँ आउँदैन, मोडलिङ खेल्न चाहिँ आउँछ, मोडल बन्न चाहिँ?
गीत गाउन चाहिँ आउँदैन त्यस्तो। आउँछ।
अरू के के गर्न आउँछ भाइलाई?
अरू मलाई काम गर्न आउँछ।
डान्स पनि गर्न आउँछ?
आउँदैन मलाई, त्यो चाहिँ सिकाउनु भएको छैन।
डान्स सिक्ने भनेको होइन भाइ, अनि दिपक सरले डान्स सिकाउने भन्दै हुनुहुन्थ्यो त।
सिकाउनु भएको तर सिकाउनु भएको छैन।
अनि अब मोडल बन्ने भाइ होइन, बहिनी दिदीहरू चाहिँ के बनेको हेर्न मन छ भाइको?
मलाई राम्रो बनेको हेर्नु मन छ।
बहिनीहरूले पनि पढेर राम्रो बनेको मन छ?
त्यस्तै त्यो हेर्नु मन लाग्छ मलाई राम्रो।
ए, अनि अब स्कुल पढिरहेको छ होइन, कतिको अब पास हुन्छ कि फेल हुन्छ त यो वर्ष?
को?
तिमी
फर्स्ट भयो भने त फेल भयो भने जेसुकै होस्।
जेसुकै होस्, कहाँ त्यस्तो हुन्छ र? राम्रो पढ्नु पर्दैन? ल सुनाऊ हामीलाई, एबिसिडी सुनाऊ त।
A B C D E F G H I J K L M O
खै त एन
N
MNOP आउँदैन भाइलाई सबै?
M ABCD आउँछ।
लु अब 1 2 3 सुनौ,
1 दुईवटा मात्रै भन्छु। 1 2 3 4 5 6 7 8 9 10।
अरू के के आउँछ?
अब
ल राम्रोसँग पढ्नुपर्छ है त भूइकटर भाइ, ल पढेर अब मोडल बन्ने होइन त, पछि गएर
हुन्छ। त्यस्तै भन्ने।
मोडल जस्तै बन्ने। ल ठिक छ भाइ, मोडल पनि बन्नुपर्छ अर्को गीतमा पनि है त। दर्शकबिन, आज हामीसँग पछिल्लो समय एकदमै चर्चामा रहेका बालगायक अशोक दर्जीका एकदमै मिल्ने साथी भूइकठहर हुनुहुन्थ्यो। उहाँसँग हामीले उनका व्यक्तिगत कुराहरू पनि गरेका छौँ भने अशोक दर्जीसँगका ती एकदमै सम्झना लायक क्षणहरूको बारेमा कुराकानी गरेका छौँ र उनको अध्ययन अध्यापन के कसरी अगाडि बढिरहेको छ, कतिको उनको पढाइमा सुधार आइरहेको छ भनेर पनि कुराकानी गरेका छौँ। यो भिडियो तपाईँलाई के कस्तो लाग्यो हामीलाई कमेन्ट गरिदिनु होला, सँगै लाइक सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।